अदालतले क्लिन चिट दिएको बेला त प्रधानमन्त्रीको उम्मेदवार बनाउने मान्छे युवराज सफल हो। हाम्रो सल्लै भएको छ,
रविसँग तपाईँको सल्लाह भएको छ?
सल्लै भएको छ। जब शुभचिन्तकलाई दुश्मन, दुश्मनलाई शुभचिन्तक देखेपछि रबि लामिछाने चाहिँ उत्तानो परेर जेलमा बस्नुपर्छ। यो कुरो त्यति। तर यो कुरा सत्य कुरा हो नि। आजको दिनमा रबि लामिछानेले अहिले भरे त्यहाँ धरौटी तिरेर निस्किँदाखेरि उनले कुन नागरिकता पेस गर्छन्? त्यही कायम नभएको पुरानो नागरिकता कि मुद्दा पछि पाएको नयाँ नागरिकता पेस गर्छन्? अनि युवराज सफलले बनाइदिएको नागरिकता खल्तीमा हालेर तिनका भगवान्, तिनका बाउ हिँड्ने, अनि युवराज सफललाई तिनका चाहिँ भरोटेहरूले गाली गर्न मिल्छ? ए धन्यवाद दियाऊ न युवराज सफललाई, धन्न युवराज सफलले मुद्दा हाल्दै नेपाली नागरिक भइस्, नभए मङ्गल ग्रहमा पठाउनु पर्थ्यो। रबि लामिछाने वकिलका कुरा सुन्ने हो भने त रबि लामिछानेलाई मङ्गल ग्रह पठाउनु पर्थ्यो। अझै चोरीफुरी नगर घन्टे ग्याङ, चोरीफुरी नगर, तेरो बाउलाई भोलि लगेर जेल खाँदिनु सक्ने दम भएकोमा खोपडी भए मान्छे युवराज सफल।
फेरि पनि हाल्न मन छ रविलाई जेल?
चुप्प लगाएर बस बरु, मलाई मतलब छैन। कता कता अपराधी देशमा छन्, तिनलाई कारवाही गर्ने कुरा छ। अनि एउटा सहकारी ठगको आरोप लागेको बिचरा चाहिँ बिचरा भएर चाहिँ जेलबाट निस्केका मान्छेलाई खेद्न मलाई मन छैन। तेरा चोरीफुरी बढी भयो भने घन्टे अपराधी ग्याङ, तेरो मालिकलाई भोलि जेल हालिदिन्छु म। विचार गर्ने फेरि अहिले गरिखाना देऊ, काम गर्ने देऊ, गरिखाना देऊ होइन। बिचरा जेलबाट निस्केका मान्छेलाई धेरै बिगार्न पनि नपाएर, किन अदालतले छोडेको मान्छे हो, भगौडा होइन, भाग्दैन काहीँ। 2 करोड 77 लाख पैसा चाहिँ 74 लाख पैसा चाहिँ तिरेर निस्क्या हो, निर्दोष भनेर होइन भाइ। ख्यान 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 गर्नेको पैसा, तिम्रो मालिक पनि पैसा दिने प्रभु ब्याङ्कको सिओ जेल गइगयो, अब कसले तिर्दै गर्ने पैसा साँच्ची? चिन्ता मलाई त्यो पो लागिरहेको छ अहिले। तिनलाई कुनै चाहिँ त्यो निर्दोष भनेर छोडे होइन, रोइ कराई गर्नु, अबिर जात्रा गर्नु, हाहु गर्नुको अर्थ तुक छैन। यो खासै तात्विक रूपमा यसो कुनै अर्थ छैन भनिहाल्यो नि। 2-4 महिना, 1-2 महिनाको लागि छोडे हो, घाम ताप्न यसो जाडो भयो भित्र भिटामिन डीको कमी हुन्छ भनेर छोड्या हो, भिटामिन डी खान छोड्या हो। अब भोलि अर्को सरकार भनेपछि वीरगन्जतिर दगुराउन थाल्छन्, अनि पोखरामा पेसी बस्छ, काठमाडौँमा पेसी बस्छ, फेरि जाने त खोरमै हो क्यारे। खोरमा राख्दै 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 इरिटेट हुन्छ नि त। कहिलेकाहीँ खोरभित्र भएको मान्छेलाई यसो बाहिरतिर घुमाइन्छ नि, चिडियाखाना भएका बाघहरूलाई कहिलेकाहीँ बाहिर यसो चाहिँ डोर्याएर लगिन्छ कि, त्यसै गरी उनलाई केही समयको लागि बाहिर निकालिदियो।
उहाँले निकै राम्रो अध्ययन गर्नुभयो अरे जेलमा, हिरासतमा रविजीले।
कसले के पिएचडी गर्ने भए चाहिँ सहकारी कसरी ठग्ने, दुईवटा पासपोर्ट कसरी चलाखीपूर्वक तरिकाले बोक्ने, दुईवटा नागरिकता चलाखीपूर्वक तरिकाले कसरी बोक्ने भनेर पिएचडी गरे भए मेरो भन्नु छैन। त्यो उहाँको अध्ययन गर्ने विषयमा म टिका टिप्पणी गर्दिनँ। अध्ययन गर्नु त राम्रो कुरा हो,
तर अब रवि छुट्नुभयो, राष्ट्रिय राजनीतिको केन्द्रबिन्दु सर्यो अब, होइन?
केही पनि हुँदैन, केही पनि हुँदैन। नो।
रवि त राष्ट्रिय राजनीतिको केन्द्रबिन्दु हो नि त अहिले त,
अनि युवराज सफल चाहिँ को कहाँको केन्द्रबिन्दु हो त? अनि रबि लामिछानेले के नाप्ने चाहिँ के हो?
होइन? तपाईँ र रविको हैसियत एउटै हो र?
होइन, उनी सहकारी ठगीमा जेल परे मान्छे न, म जेल परेको छैन, अनि हैसियत एउटा हुँदै होइन नि। तिनी दुईवटा पासपोर्ट बोकेर हिँड्ने मान्छे, श्रीमती दुईवटाभन्दा बढी नै गर्ने, मेरो एउटा पनि छैन। लेभल त कसरी मिल्छ त नि? कसरी मिल्छ लेभल? कहाँ उनको घरबाट चाहिँ तपाईँको चाहिँ ड्राइभर खसी मर्या छ, कहाँ शालिग्राम पुडासैनीको आत्महत्या दुरुस्तानको मुद्दा परे खेपे मान्छे, अनि म जस्तो एउटा झिँगा लामखुट्टे नमरे मान्छे, अनि लेभल मिल्छ त मिल्दैन। ठिकै भन्नुभयो तपाईँले। कहाँको ज्यान मारा, कहाँका चाहिँ ठग, खती सहनेको पोइ जेलपछि नखुकपछि रोही भने जस्तो, अनि मलाई कसरी लेभल मिल्छ? ठिकै भन्नुभयो तपाईँले, मेरो लेभल मिल्दैन उहाँसँग।
किन तुलना गर्नुभयो त तपाईँले अघि?
होइन, लेभल मिल्दैन तैपनि यसो भाइलाई सम्झेको, भिनाजु ज्वाइँ को हो सम्झेको, मेरो राइट कुरा हो।
किन सम्झने अब यस्तो दुधकार्ने मान्छे?
होइन, किन तपाईँले यहाँ लेभल मिल्दैन, कहाँ के त त्यो कहाँ त कहाँ भन्नुभयो त? अनि थाहा पाउनु भएन हैसियत। भोलि बन्द भयो तपाईँहरूको के क्यामेरा अफ गर्नुहुन्छ? भोलि त बन्द भयो नि तपाईँको, लेभल मिल्दैन नि त। म एउटा निष्कलङ्क मान्छे हो,
रविलाई भेट्न जानुहुन्छ अब?
अनि किन भेट्न जाने त तिमीलाई? मैले भेट्न जाने किन? को हो भने म जान्न, मलाई मन छैन, म जान्न।
भेट्न नजाने चाहिँ किन?
किन जाने भेट्न भने?
एकजना मान्छे हो, नेता हो, तपाईँको अघि भन्नुभयो तपाईँले मेरो व्यक्तिगत केही पनि दुश्मनी छैन भनेर।
को के को के को छैन। तर अदालतले क्लिन चिट नदिएसम्म कोही विवादित मान्छेलाई मैले भेट्दिनँ। अदालतले क्लिन चिट दिएको बेला त प्रधानमन्त्रीको उम्मेदवार बनाउने मान्छे युवराज सफल हो। हाम्रो सल्लै भएको छ,
रविसँग तपाईँको सल्लाह भएको छ?
सल्लै भएको छ, सपनामा सल्लै भएको छ। मेरो नागरिकता छैन के गर्ने भनेर आयो, रुँदै आएँ, ल भाइ तँलाई नागरिकता दिउँला भने नागरिकता दिलाइदिएँ। मलाई सहकारी ठग सहकारी ठग भनेर हैरान पारेर के गर्ने भने मैले अदालतमा लगेर मुद्दा पुर्याइदिएँ। अब पासपोर्ट सम्बन्धीको मुद्दा हालेँ, म सरकारले मलाई फसाउने भयो कि के गर्ने भयो भने मैले सर्वोच्चमा गएर मुद्दा हालिदिएँ होइन। त्यसले गर्दाखेरि रबि लामिछाने हिँड्ने बाटामा काँडा छ कि, तपाईँ खाल्डाखुल्डी छ कि, भिर छ कि, पहिरो छ कि, हेर्दै उसलाई सचेत पारेको मैले त। अरूको जस्तो नाङ्गै हिँडे पनि सही छ सही छ भनेर ताली बजाउने काम युवराज सफलले गर्दैन
तपाईँ खासा शुभचिन्तक
हो। नेपालमा जब शुभचिन्तकलाई दुश्मन, दुश्मनलाई शुभचिन्तक देखेपछि रबि लामिछाने चाहिँ उत्तानो परेर जेलमा बस्नुपर्छ। यो कुरो त्यति। तर यो कुरा सत्य कुरा हो नि। आजको दिनमा रबि लामिछानेले अहिले भरे त्यहाँ धरौटी तिरेर निस्किँदाखेरि उनले कुन नागरिकता पेस गर्छन्? त्यही कायम नभएको पुरानो नागरिकता कि मुद्दा पछि पाएको नयाँ नागरिकता पेस गर्छन्? अनि युवराज सफलले बनाइदिएको नागरिकता खल्तीमा हालेर तिनका भगवान्, तिनका बाउ हिँड्ने, अनि युवराज सफललाई तिनका चाहिँ भरोटेहरूले गाली गर्न मिल्छ? ए धन्यवाद दियाऊ न युवराज सफललाई, धन्न युवराज सफलले मुद्दा हाल्दै नेपाली नागरिक भइस्, नभए मङ्गल ग्रहमा पठाउनु पर्थ्यो। रबि लामिछाने वकिलका कुरा सुन्ने हो भने त रबि लामिछानेलाई मङ्गल ग्रह पठाउनु पर्थ्यो। हामीले त एकचोटि त्यागेर गए पनि उताको त्यागेर आयो भने तिमीलाई नागरिकता दिन पर्छ, तिमीले नागरिकता लिनै पर्छ। जबरजस्त युवराज सफलले रबि लामिछाने नेपाली नागरिक बनाइदिएको, यो कुरा त दुनियाँलाई थाहा छ नि त।
तर तपाईँलाई किन हेला गर्छन् त राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले?
तिनलाई कहाँ लाएको, तिनलाई सिद्धिन परेको, तिनको मालिकलाई जेल हाल्न परेको छ। जनताको पैसा ढाँटेको छलेको रबि लामिछाने भनी सहकारी ठगको आरोपितलाई बाहिर निकाल्न खर्च गरेको छ। अहिले रबि लामिछानेले पैसा दिने, अहिले प्रभु ब्याङ्कको सिओ अहिले जेल गइसक्यो भाइ, गइसक्यो त।
यो खोजी गर्नुहुन्छ तपाईँले?
कसले तिर्दियो नि आज है, पर साह्रो माया लागेर आयो भाइ मलाई त। बिचरा कसले तिर्दियो होला मेरो भिनाजु, मेरो ज्वाइँ जेठानको बिचरा के गर्ने होला अब। साह्रो माया लागेर आउँछ कहिलेकाहीँ त, घुँडाबाट आँसु आउला जस्तो हुन्छ यार मलाई कहिलेकाहीँ चाहिँ।
भिनाजुको साँच्चै माया लाउन्न तपाईँले?
गल्ती गर्छ भने त्यो मेरो बाउ नै होस्, खाल्डो खनेर पुर भने पनि म पुरिदिन्छु। कानुन र विधिको शासनमा नो कम्प्रोमाइज। व्यक्तिगत आग्रह पूर्वाग्रह हुनलाई त कि त उसको गर्लफ्रेन्ड लिएर हिँड्नु पऱ्यो हुनु पऱ्यो मैले, कि रबि लामिछाने मेरो गर्लफ्रेन्ड लगायो हुनु पऱ्यो, कि हामी बिजनेस सँगै गरेर चाहिँ बिजनेस पार्टनर हुनु पऱ्यो, न हामी सँगै जाँड खाने झडिया हुनु पऱ्यो, कि सँगै जुवा खेल्ने जुवाडै हुनु पऱ्यो, कि सँगै तास खेल्ने मान्छे हुनु पऱ्यो। होइन त केही छैन त। खासमा एक शब्द हामीले बोलेको पनि छैन, भेटेको पनि छैन, रबि लामिछानेले केही भने पनि छैन। फेरि मलाई व्यक्तिगत रूपमा मलाई रबि लामिछाने केही भने छैन। रबि लामिछानेलाई मैले नाङ्गेझार पारिदिइसकेपछि तिनका हनुमानहरूलाई चित्त बुझ्छ, चित्त बुझेन नि त, चित्त बुझ्छ कि भन्छु, उनीहरूले चित्त बुझ्दैन कि। अनि युवराज सबलाई देखिसक्दा ख्याउ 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 गर्छन्। म भन्छु जसलाई हाई हाई थियो त्यो जेल गयो, जसलाई बाई बाई गर्थ्यो त्यो मान्छे रेलमा चढेर हिँडेको छ युवराज सफल। यी स्नापेश्वर, तिम्रो हाई हाईले तिमी बौलाहरू अपराधीहरूको कारण रबि लामिछाने जेलमा गएको। हिजो नागरिकतामा प्रब्लम छ भनेर मैले गृह मन्त्रालय निवेदन हाले बेलामा थपक्क काठमाडौँको चाहिँ सिडिओ कार्यालय गएर एक मिनट हजुर मलाई नागरिकता भनेर दिइहाल्थ्यो, के को चाहिँ पद खुस्किनेवाला थियो र? जान्ने पल्टे होइन, बाटो पल्टे होइन। अनि सहकारीमा पनि जान्ने बाटो पल्टेर हे के छ र मेरो संलग्न छैन नि, ढिलो चाँडो मेरो भाग त म तिर्छु नि त भनेर लाइन लाग्न निवेदन दिन त पऱ्यो नि त। त्यो हैसियतमा युवराज सफलले पुर्याए होइन। रूपन्देहीमा युवराज सफलको जाहेरी छ, तपाईँ हेक्का राख्नुहोस्। काठमाडौँ र पोखरामा 3 जिल्लामा म गएको थिएँ। युवराज सफलको कत्रो चर्चा भयो त्यहाँ, युवराज सफलको मुद्दामा कत्रो चर्चा भयो, कति बलियो मुद्दा हालेर चाहिँ युवराज सफलले। त्यसैले युवराज सफललाई जति गाली गर्यो त्यति मलाई फाइदा छ। गाली गर भाइ
तपाईँ रविको सल्लाहकार बस्नु पर्यो युवराजजी। जे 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 तपाईँले राजनीतिक सल्लाहकार दिँदै आउनु भएको छ, तपाईँले भन्नुभयो गुनासो गर्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेले खास मलाई बुझ्न सक्नु भएन भन्ने तपाईँको गुनासो भयो।
होइन, ठिक छ, मलाई यसो आपत्ति छैन।
अब राष्ट्रिय सल्लाहकार बस्नुहोस् उहाँको।
नो नो नो, मलाई कसैको सल्लाहकार बन्नु जरुरत छैन। युवराज सफल कसैलाई सल्लाह दिन जन्मिया होइन। मैले भन्दैछु त्यही हो, मेरो सार्वजनिक सल्लाह हो। जो मित्र भनेर काखी चेकेको छ त्यसले चाहिँ
रविजीलाई सल्लाह के हो आजको दिनमा? ल अब आज उहाँ छुट्दै हुनुहुन्छ, त्यहाँबाट निस्किँदै हुनुहुन्छ,
रवि सुन्नु न, रवि जसले रबि लामिछानेलाई सल्लाह दिँदैछ भन्छ नि, त्यसले कोखामा दाँत भएको हुन्छ, ख्वाप्प ख्वाप्प रविलाई हान्ने, मुटुमा हान्ने, लडाउने गरे होइन। त्यसैले रबि लामिछानेले मेरो सल्लाह केही छैन। भाइ तिमी चाहिँ पहिला क्लिन चिट पाएर आऊ, लाइन लागेर आऊ युवराज सफललाई भेट्न, त्यतिखेर मैले के गर्नुपर्छ म गरौँला। तर युवराज सफल एउटा ब्रान्ड भइसक्यो,
तपाईँलाई भेट्न आउन लाइन लाग्नुपर्छ।
लाइन लागेर भेट्न आउनुपर्छ।
लाइन छ अहिले तपाईँको, तपाईँलाई भेट्नलाई लाइन छ।
किन छैन अनुमति लिएर? अहिले लाइन लाग मैले भनेकै छैन। अहिले लाइन लाग अनि मलाई भेट्न आउनलाई यो समय भने मलाई टाइम लिएर कसैले भेट्नै सक्दैन। अन the spot कहीँ हिँड्दाखेरि अदालततिर भेटे मात्रै हो। मलाई लाइन लागेर भेट्नु, मैले लाइन खोले हुनु परेन। ल युवराज सफललाई भेट्न लाइन लाग्यो भने आह्वान गर्नु परेन। मलाई अलिक फुर्सदै छैन।
अनि मैले लाइन साइन बस्नै पर्दैन, म कसैलाई लाइन बस भने होइन, म कसैलाई भेट्न टाइम दिन सक्दिनँ अहिले, म जनताको काममा छु। त्यही भएर म जस्तो मान्छेलाई गाली गर्नु नै, रबि लामिछाने जस्तो मान्छे जेल जानु, गर अझै गाली। तिमी भन्छौ नि तेरो आमालाई, तेरो बहिनीलाई, तेरो बाउलाई यस्तो, तिमीहरू पनि त अब त्यस्तै गर्ने संस्कारकै मान्छे होला नि, दिमाग छैन होला, खुस्किया होला। तिमीहरूले अश्लील हरकतहरू तिम्रो
त्यसो भए रासपाका कार्यकर्ताहरू चाहिँ स्थिर भए, तपाईँलाई थप गाली गरेनन् के गरेनन् भने तपाईँले अब रविलाई चलाउनुहुन्न।
होइन। रबि लामिछाने सिद्धिनुको कारण भनेको चाहिँ भिडको कारण हो। त्यो भिडको आँखा हुँदैन, भिडले आँखा देख्दैन, भिडको दिमाग हुँदैन, उसले सोच्न सक्दैन, भिडको मनमुटु हुँदैन, त्यो माया दया हुँदैन। भिडसँग केवल हुन्छ अश्लीलता हुन्छ। त्यही भिडले रविलाई जेल पुर्याएको हो। त्यसैले रबि लामिछानेसँग मेरो व्यक्तिगतमा दुश्मन केही पनि छैन, होइन। अब अहिले अब पासपोर्टको मुद्दा छ रवि लामिछानेको, हो।
तपाईँले हाल्या हो?
पासपोर्टको मुद्दाले रवि लामिछानेलाई यदि त्यो ठहर भयो भने आजीवन रवि लामिछानेले राजनीति गर्न पाउँदैन, हेक्का राख्नुहोस्। त्यो तरवार पनि युवराज सबले बोकेर बसे, घन्टे ग्याङ मक्ख नपर, तेरो मालिकलाई कानुनी रूपमा चैट गरिदिने पावर छेप्यास्त्र युवराज सफलसँग छ।
बाँकी छ अझै?
पासपोर्टको मुद्दा जिउँदैछ भाइ, विचार गर। तिम्रा फैँ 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 धेरै धेरै भइसक्यो। युवराज सफल सुतेको बाघ हो, बाघको जुङ्गा उखेल्ने काम नगर। फ्याउरोहरू कोही खोरबाट निस्क्यो भन्दैमा म्याउ गर्ने बिरालो, अलिक टाढो हेर्दा बाघ जस्तो देख्यो भने त्यो बाघ होइन। वास्तविक बाघ युवराज सफल अहिले सुतेको छ, सुतेको बाघको जुङ्गा नउखाल, तँलाई भारी पर्ला, यही भन्छु म। अरू मलाई के टिका टिप्पणी गर्नु छैन।
जिस्काएनन्, तपाईँलाई गाली गरेनन्, कलौटे भनेनन्, तपाईँको मृत्युवरण भएको फोटोहरू सामाजिक सञ्जालमा ट्रोल गरेनन् भने तपाईँ सुतेको बाघ जुगा नखोल्नु भन्ने जस्तो दिक्क बस्नुहुन्छ।
म अरू नै काम गर्छु नि यो देशमा रवि मात्रै अपराधी छ भने अरू अपराधी छैन, अरू मान्छेलाई मैले कारवाही गर्नु पर्दैन र। अनि घरिघरि घरिघरि रवि नाम जोडेर मलाई किन चाहिँ गाली गर्ने भने? तिमीका बाबु के खाइदिएछ मैले? तिमीहरूको मानसिक हस्पिटलमा लाने उपचार फ्री हुन्छ, औषधि खान पर्दैन। युवराज सबैलाई गाली गरेर इरिटेट हुँदैनौँ हामी, डिप्रेसको चाहिँ शिकार हुँदैनौँ हामी भनेर मलाई गाली गर्न मिल्छ तिमीहरूले? तिम्रो बाबु के खाइदिएछ? तिम्रो आमा लगिदिएको छु कि बाबु लगिदिएको छु कि मैले? तिम्रो स्वास्नी छोराछोरी लगिदिएको छु कि मैले? किडन्याप गर्दै कि मैले? तिम्रो बुढीहरू उडाएर हिँडेँ मैले? त्यो त मैले गरेँ होइन नि। किन गाली गर्नु पऱ्यो बोकटमा चाहिँ युवराज सफललाई? कि तिम्रो गर्लफ्रेन्ड उडाइदिएँ मैले भने मुद्दा हाल गर, कि तिम्रो पैसा खाइदिएँ मैले? बिना कारण गाली गर्न मिल्छ? मानसिक रोगीहरू नापेसो र अब तिमीले नापेर त्यो मलाई गाली गरेर मलाई केही पनि केही हुनेवाला छैन। ढुक्क हुनुहोस्, केही फरक पर्दैन युवराज सफललाई। जति गाली गर्यो त्यति स्ट्रङ छु म। मरिसक्नु पर्ने होइन र म। करोडौँ श्रद्धाञ्जली मान्छे मर्छ भने त खोइ त मैले मरेँ नि त, म झन् ह्यान्डसम हुँदै गएको छु, झन् बलियो हुँदै गएको छु, मलाई के फरक पर्छ भने यार, डजन्ट म्याटर यार। त्यस्तो कुराले मलाई फरक पर्नेवाला छैन। म यदि सत्यको बाटोमा छु भने मलाई जे भने पनि फरक पर्दैन, गलत गरेँ भने त फेरि सिद्धिहाल्छ। त्यही
थप नजी
तपाईँ सोध्नु न, तपाईँ सोध्नु त, रवि लामिछानेलाई मुद्दा हाल्नु बाहेक अर्को अपराध मेरो के रहेछ त? रवि लामिछाने युवराज सरले मुद्दा हालो भनेर रिसा होइन तिमीहरू? तिम्रो बाउलाई होइन कसले मुद्दा हाल्छ त मैले नहालेर? नमस्कार गर्नु पनि मैले नापेश्वर तिमीहरूलाई नमस्कार गर्नलाई।
त्यसो अब रविलाई थप जिस्काउनुहुन्न, उनीहरूले यदि जिस्काएनन् भने।
पासपोर्टको मुद्दा त रेगुलर चलिरहेछ। मैले चाहेँ भने त्यसको लाइफ ड्यामेज गर्ने अरू मुद्दा पनि मसँग एभिडेन्स मसँग छ।
बाँकी छ
मैले चाहेँ भने
के छ
त्यो किन भन्ने, कुनै दिन हान्छु म। उत्तर कोरियाले कतिखेर ब्यालिस्टिक मिसाइल
होइन? फसाउने नियतले हरेक बेला बार्गेनिङ गर्ने हिसाबले जस्तो भन्ने हो युवराज सफलजी, यस्तो कुरा गर्ने हो?
होइन, एभिडेन्स छ हामीसँग। राज्यद्रोह गरेछ रवि लामिछानेले। कस्तो अहिले किन भन्ने मैले तपाईँलाई? को हो तपाईँ?
केमा राज्यद्रोह गर्नुभयो?
के युवराज सफलले दिएको सूचनाले दाल भात खाने तपाईँ? त्यो मिल्दैन, अहिले म भन्दिनँ, छ मसँग।
रवि लामिछानेले के राज्यद्रोह गर्नुभयो?
ए म अहिले किन भन्ने भने हामीसँग हरेक एभिडेन्स हुन्छ हामीसँग। बढी फ्याउ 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 गर त 13 घन्टे ग्याङको मालिकले फेरि भित्र हालिदिन्छु, एक आदेशमा भित्र हालिदिन्छ भने युवराज सफलले के सोचेको छ भने चुट्कीको भरमा निकाल्न पनि सक्छ, चुट्कीको भरमा हाल्न पनि सक्छ।
के अहिले तपाईँले निकाले हो र? तपाईँले निकाले हो अहिले?
हो, मैले निकाले हो, कसले निकाल्यो त?
अहिले तपाईँले निकाले? कसरी निकाल्नुभयो?
अनि उहाँले अब पैसा तिर्नु भयो, निस्किनु
पैसा तपाईँले दिनुभयो?
भयो। त्यो त अब चाहिँ के अरे प्रभु ब्याङ्कले के गरेको नि हो, उसलाई सोध्नुपर्छ। त्यसैले ऊ रवि लामिछानेलाई म्यादी रूपमा चाहिँ छोड्या हो क्या, केही महिना केही हप्तालाई छोड्या। हेर्नु न, अब केही महिनाभित्र फेरि जेल गर्ने छ नि मलाई आएर भन्नु।
पासपोर्टको मुद्दा के गर्नुहुन्छ तपाईँले?
त्यो त अदालतले के गर्छ?
के भइरहेछ अदालत?
अदालतमा हिजो एक नम्बर थियो, हिजो चाहिँ गोलाले पनि पत्याएन रबि लामिछानेको मुद्दालाई, गोलामा परेन, किनभने हिजो चाहिँ बुधबार हो होइन, र बुधबार संवैधानिक इजलास बस्छ, त्यहाँ 5 जना न्यायाधीश कन्टिन्यू बस्नुपर्छ, अनि न्यायाधीश कम भएपछि इजलास बसेन, अनि अब इजलासै नबसेपछि गोला टिपी कुरा भयो।
तर त्यो पासपोर्टको सन्दर्भमा चाहिँ नागरिकताको इस्युबाट जो उत्पन्न भएको जो परिस्थिति हो त्यसपछिको मुद्दाहरूमा चाहिँ एउटै मुद्दामा डबल कारवाही गर्न मिल्दैन भन्ने एउटा नजिर त छ नि त, कानुनी व्यवस्था छ नि त।
हजुर, यस्तो छ, यस्तो छ नागरिकताको काण्डमा र यस्तो यस्तो सुन्नु न, सुन्नु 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 सुन्नु, होइन होइन होइन, तपाईँ मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु न, ठुलो केही होइन भन्ने कुरै होइन।
नागरिकतामा उहाँले भोग गरिसक्नुभयो, त्यहीबाट उत्पन्न भएको परिस्थिति हो यो पासपोर्टको विषय चाहिँ। अब यो ठुलो केही होइन भनेर भन्नुहुन्छ क्या।
रबि लामिछाने नागरिकताको केसमा हामीले जेल हाल्न माग गऱ्यौँ र कहिले हाल्यौँ र? रबि लामिछाने दुईवटा नागरिकता भएको जेल हाल भन्ने भने भए हालिदिन्थ्यो पनि, हामीले छोडिदिउँ। युवराज सबैले माफी मिनादियो रबि लामिछानेलाई होइन, उहाँले पद गुमाउनु हो तर नेपाली नागरिकता त पाउनु हो नि त। त्यसले गर्दाखेरि पासपोर्टको के छ भने स्टेट उहाँ स्टेट अमेरिकाको पासपोर्ट नागरिकता बोकेकै बखत नेपालमा आएर उहाँले पासपोर्ट बनाउनु भएको छ। राजधानी दुरुपयोग ऐनले के भन्छ भने कुनै पनि व्यक्तिले गलत मनसायले झुटो विवरण दिएर पासपोर्ट बनाउन खोज्छ भने, खोज्यो भने मात्रै पनि क्रिमिनल केस मान्छ। तर उहाँले पासपोर्ट बनाउनु हो, अस्ट्रेलिया जानुभयो, दुबई जानुभयो, कतार जानुभयो, जापान जानुभयो, दक्षिण कोरिया जानुभयो, त्यो एभिडेन्स प्रमाणसहित सम्मानित सर्वोच्च अदालतमा मैले प्रमाण पेस गरेको छु। आइआइबीले गम्भीर अनुसन्धान गर्दाखेरि त्यो तथ्य र प्रमाण प्राप्त गरेर मैले सर्वोच्चमा बुझाएको छु। त्यही भएर कोही कसैले
अनि तपाईँले अहिले नै पनि त यहीका विषयमा नि त उजुर बाजुर गरेर एकैचोटि उहाँलाई सजाय दिन सक्नुहुन्थ्यो नि त।
मेरो कुरा सुन्नु न, त्यो मेरो गल्ती हो र मेरो सुन्नु सुन्नु सुन्नु, मैले 79 सालमा सुन्नु सुन्नु 79 सालमै मैले चाहिँ त्यो पासपोर्टको मुद्दा हाले हो होइन।
सहकारी ठगी तथा यो पासपोर्टमा लगाइदिनु, एकचोटि उहाँले कति सजाय भोग्नुहुन्छ, किन बारम्बार तडपाउनु खोज्ने, किन बारम्बार दुःख दिन खोज्ने?
तत्कालीन अहिलेको आइजिपी दानबहादुर कार्की एसएसपी हुँदाखेरि उसले चाहिँ त्यो मुद्दा नचल्ने निर्णय गरेर त्यहाँ सिफारिस गरेर सरकारी वकिलमा पठायो। सरकारी वकिलले मुद्दा नचल्ने निर्णय गराएर महाधिवक्ता कार्यालयसम्म प्रयोग गरेर चाहिँ रबिलाई उन्मुक्ति दिए। यो तिमीहरूको कदम गलत छ भाइ भनेर म सर्वोच्च गएँ। सर्वोच्चले युवराज सफलको रिटलाई चाहिँ दर्ता गरौँ, पेशी कारण के के अनेक गरेर 4 वर्षदेखि सुनाइ हुन सकेको छैन, त्यो मेरो गल्ती होइन। रबि लामिछानेको मुद्दा अहिले पनि सर्वोच्चमा विचाराधीन छ। सर्वोच्च अदालतले गर्ने कामको विषयमा म टिका टिप्पणी गर्दिनँ। मलाई लाग्छ अब आउने माघ 19 गते ज्ञानेन्द्रले कु गरेको जस्तो रबि लामिछानेले कु गरेर रबि लामिछानेको राजधानी दुरुपयोग सम्बन्धी मुद्दा चलाउन सर्वोच्चले आदेश दियो भने केटो फेरि जेलमा, युवराज सफल रेलमा
अब आगामी माघ 19 गते।
हो। त्यो दिन अब के हुन्छ पेशी होइन, कति नम्बर पर्छ, इजलास बस्छ बस्दैन, के हुन्छ कसो हुन्छ हेरौँ। पटक पटक स्थगित गर्न पाइँदैन। पहिला हरि फुयाल भन्ने सर्वोच्चको न्यायाधीश चाहिँ अब अरू कुरा बोलिनँ, उहाँ चाहिँ त्यतिखेर हुनुहुन्थ्यो, उहाँले अन्तरिम आदेश पनि दिनु भएन, त्यत्तिकै त्यत्तिकै छोडिदिनु भयो। ल्याङ्गारिङ ल्याङ्गारिङ चलिरहेछ। मलाई थाहा छ, मलाई अहिले भर्खरै, किनभने मैले भनेको थिएँ नि त, अन्तिम हतियार भनेको पासपोर्टको मुद्दा हो। तरबार झुन्डिया छ रबि लामिछाने दायाँ बायाँ नगर भाइ, यसो गरिस् भने घाँटी चैट हुन्छ। त्यस्तै हो पासपोर्टको मुद्दा, चुप लाएर बस मूर्ति जस्तो भएर हो गरिस् भने चैट घाँटी। पासपोर्टको मुद्दा त्यति डेन्जर हो, कुनै पनि बेलामा घाँटी चैट गरिदिन सक्छ।
तर उहाँ त अब राष्ट्रिय राजनीतिको सेन्टरमा रहने गरी छुट्नुभयो, अब निर्वाचनमा फेस गर्नुहुन्छ, पार्टीलाई एक किसिमको ठुलो सङ्कटमा, यति बेला नयाँ शक्तिमा जुन किसिमको नेतृत्वको सङ्कट देखा परेको थियो, रवि जेल गएपछि जुन किसिमको अभाव पार्टीले खेपिरहेको थियो, त्यो सबै परिपूर्ति गर्ने गरेर उहाँ आउनुभयो।
निर्वाचन हुँदैन, एक त फागुन 21 मा निर्वाचन हुँदैन, सुन्नु न, फागुन 21 मा निर्वाचन हुँदैन हो। सहकारी ठग्ने यस्तो हो, सहकारी ठग्ने मान्छे पनि भएनन्, दुईवटा पासपोर्ट बोक्ने मान्छे पनि भएनन्। स्मार्ट ठगलाई चाहिँ ठगी कसरी गर्ने भने प्रशिक्षण दिनको लागि उनलाई छोडे होला। अब स्मार्ट तरिकाले ठगी कसरी गर्ने भनेर तालिम चलायो भएको त अनि त्यसमा आपत्ति छैन। रबि लामिछानेको अहिले राजनीति गर्न के कसो होइन, उनलाई केही समय हावा खान छोडे हो। 1-1.5 महिनापछि 2 महिनापछि जेलमा हुन्छन्, हेरिराख्नु न। फेरि युवराज सफलले गाउनुपर्छ होइन।
के विषयमा जेलमा आउने?
अब सहकारी काण्डैमै जान्छन्, पासपोर्ट काण्डमै जान्छन्, अरू नयाँ काण्ड पनि आउला। के हामीलाई हेपे हामीलाई? युवराज सफललाई कमजोर नसोच भाइ, चुप्प लाएर बस, सुत बस, खाऊ, मेरो यसमा केही पनि छैन। जति जति युवराज सफललाई तिमी घन्टे अपराधी ग्याङले गाली गर्छौ नि, तिम्रो मालिक चैट हुन्छ, जान्छ, पदै जान्छ, सिद्धिन्छ।
त्यसो भए आज घर गएर अब एक गिलास जान्छ तपाईँको, एक क्वार्टर जान्छ
म खाँदिनँ, म खाँदिनँ, म खाँदिनँ। खान्थेँ भने म पिइदिन्थेँ, मलाई के हुन्थ्यो र। तर
रविजी छुटेको खुसीमा होइन त।
किनभने बिचराले भित्र राख्दा राख्दा दिमाग ह्याङ भएको छ, जाडो महिना छ, भिटामिन डी पनि, मान्छे ज्यान मारा त होइन नि, ज्यान मारा त होइन नि, ज्यान मारालाई पनि घाम तपाउनु लगिन्छ क्या। त्यही भएर म्यादी कैदी हो क्या रबि लामिछाने भनेको।
अब अहिले 1-2 हप्ता 2-3 महिनापछि फेरि भित्र लगेर गुर्र कुदाएर लान्छ, हेरिराख्नु न तपाईँ। आइआइबीले सबै कुरा चाहिँ अनुसन्धान गरिसकेको छ।
मासु खानुहुन्छ आज?
खै अब के गर्ने, पकाउन अल्छी लाग्छ, हेरौँ न अब के हुन्छ। दिए कसैले होटलतिर दियो भने खाउँ,
लुकीछिपी खाने हो कि तपाईँले एक क्वार्टर?
खाएँ भने म मिडियामै आएर खाइदिन्छु नि, मलाई के को किन लुकी चिपी खाने भने।
अहिलेसम्म तपाईँले दारू खानु भएको छैन, रक्सी खानु भएको छैन,
म खाँदिनँ, म खाँदिनँ,
क्वार्टर लाउनु भएको छैन, अहिलेसम्म लगाएको छैन।
लाउँदिनँ, म लाउँदिनँ। मलाई अब खोकी लागेको बेलामा 100मा 99 औषधिले काम गरेर भने महहरूमा हालेर अनि त्यसपछि मह तातो पानी लगाएर चाहिँ खुकुरी रम चाहिँ खोकीको लागि औषधिको लागि खान्छु, अरू त्यो हिसाब अरू हिसाबले म खाँदिनँ।
आज त्यही खाइदिनुहोस् तपाईँले। अब त्यति खुसी रविजी छुट्दा त्यति खुसी हुनुहुन्छ तपाईँ भनेपछि आज खानुहोस्,
मलाई खोकी लागेको छैन, खोकी लाग्यो होइन होइन, मलाई खोकी लागेको छैन, अहिले मलाई खोकी लागेको छैन, खोकी हराइसक्यो, लाग्यो भने लगाउनलाई केही छोटो कुरा छैन। औषधिको लागि एकदम खुसी छु म,
जे होस् खुसी हुनुहुन्छ। गीत सङ्गीत गाउने, नाच्ने, रमाइलो गर्ने केही प्लान छ कि?
त्यो जरुरत छैन, नाच्ने गाउनु जरुरत छैन।
गीत खुब गाउनुभयो तपाईँले अघिल्लोचोटि रविलाई हेरेर, आज कुनै गीत छ तपाईँले गाउने?
आज
आज खुसीको गीत गाइदिनुहोस् एउटा।
आज रेलैमा हो रेलैमा सफल रेलैमा, रेलैमा हो रेलैमा सफल रेलैमा, स्मार्ट ठगलाई नबस भन्यो न्यायाधीशले जेलैमा, स्मार्ट ठगलाई नबस भन्यो न्यायाधीशले जेलैमा, रेलैमा हो रेलैमा सफल रेलैमा। यति
गीत सङ्गीत त फ्याट्टै जुराइहाल्ने है तपाईँ।
मिलाइहाल्छु।
गीत सङ्गीतमा तपाईँको रुचि थियो?
म गीतकार हो, गायक होइन। यो गुनगुनाएको हो, म गायक होइन। गायकहरूको अपमान हुन्छ, सङ्गीतको अपमान हुन्छ, त्यसैले म गायक होइन।
अस्ति तपाईँ नखुमा रविलाई जेलमा भेट्न जानुभयो भन्ने हल्ला थियो, मैले त ठ्याक्कै देखेन पनि, सुनेन पनि, पढेन पनि होइन, तर हल्ला चाहिँ थियो। आधिकारिक हो कि अनाधिकृत हो, किन जानुभएको थियो?
होइन। म
अब रवि छुटिसकेपछि चाहिँ यसो जाने, हाई हेलो गर्ने त तपाईँ राजनीतिक व्यक्तित्व हो, राजनीतिक व्यक्तित्वसँग राजनीतिक संवाद त हुन सक्ने भयो नि त युवराजजी, हुन्छ कि हुन्न?
एक नम्बरमा म नखु कारागारमा गएको विषय चाहिँ सत्य हो, तर जेलरलाई भेट्न गएको हो। यहाँभन्दा बढी टिका टिप्पणी मैले गरिनँ। मैले कुन भगवानको कसम खानुपर्छ, म खान तयार छु।
कसलाई भेट्न जानुभयो?
जेलरलाई भेट्न गएको, जेलरलाई भेट्न गएको भने जेलरलाई नखु कारागारको हाकिमलाई भेट्न गएको म।
रविजीलाई?
एउटा कुरा। अर्को कुरा, अब रबि लामिछाने राजनीतिक व्यक्ति होइन, यो मैले भने रवि लामिछानेले आफूमा लागेका मुद्दाहरूबाट क्लिन चिट नपाएसम्म युवराज सफलले भेट्दैन, त्यो मिल्दैन, झगडिया हो नि त।
अब भेट्नुहुन्छ कि?
हाम्रो त मुद्दा छ होइन, न्यायिक सिद्धान्तले पनि भेट्न मिल्दैन।
त्यसो भेट्न जानुहुन्न अहिलेलाई?
नो नो नो, मलाई क्लिन चिट नपाउँदासम्म भेट्न जान्न म। क्लिन चिट पाउनुभयो भने दोपामा जाँदा पनि क्लिन चिट पाउनुभयो भने त अदालतको निर्णय त मान्नुपर्छ नि, जबरजस्ती कसैले कसैलाई दोषी करार गरेर मन लाग्दी गर्ने विषय होइन नि त। त्यही हो।
फुलमाला लिएर त्यसपछि जानुहुन्छ तपाईँ
प्रधानमन्त्रीको उम्मेदवार मैले बनाउने भने प्रधानमन्त्री बनाउने मान्छे युवराज सफल हुन्छ त्यो बेलामा।
रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने उम्मेदवार तपाईँ।
हो हो, तर सबै मुद्दाबाट क्लिन चिट हुनु पर्यो। कता कता म 14 वर्ष जेल बस्या, राजकाज केसमा ज्यान केसमा घाँटी रेटेर आएको भन्ने मान्छे 5 चोटि प्रधानमन्त्री भइसक्यो, 4 चोटि। अनि रबि लामिछानेलाई चाहिँ बनाउनु हुँदैन भन्ने कहीँ लेखेको छ दुनियाँमा? कता कता काण्डालालहरू चाहिँ भइरहेछन्, रविलाई बनाउनु हुन्न भन्ने त मेरो सोचै होइन। तर यो रबि लामिछाने उनका समर्थकमा भर पर्छ।
तर एक किसिमले भन्ने हो भने आजको मुद्दाले चाहिँ उहाँ अब उहाँले जे नजिर देखाइराख्नु भएको थियो त्यसमा चाहिँ सफल हुनुभयो जस्तो चाहिँ देखियो होइन?
होइन होइन, उहाँ यदि धरौटीमा या साधारण तारिकमा छुट्या भए चाहिँ क्लिन चिट पाउने सम्भावना बढी हुन्थ्यो। 2 करोड 77 लाख 74 लाख भने लगभग 3 करोड पैसा माग्यो भनेपछि त अझ गम्भीर देखियो नि त्यो त, अझ गम्भीर भयो त्यो त। मुद्दा एकदम अप्ठ्यारो मोडमा पुग्यो उहाँलाई,
खुसी नहुने त्यसरी त्यसो भए
होइन? अब उहाँलाई अझ अप्ठ्यारो पऱ्यो। खुसी हौँ भन्दाखेरि पनि 2 करोड 3 करोडतिर निस्क्या हो, के खुसी हुनु? खुसी नहुने निस्किया छ। कागलाई बेलपाको हर्षण विश्वनाथ भने जस्तो भएको छ रबि लामिछानेका सपोर्टरलाई। अब अहिले नखोजेर हाई हाई रवि दाई भनेर होला नि, बाहिर हाई हाई भन्ने, भित्र बाई बाई गर्ने। म चाहिँ बाहिर बाई बाई भन्छु, भित्र हाई हाई गर्छु। असली शुभचिन्तक त युवराज सफल हो यार,
रविको असली शुभचिन्तक युवराज, तपाईँ साँच्चै यो मुद्दामा पूर्ण क्लिन चिट पाउनुभयो।
हो त। मैले रबि लामिछाने सुन्नु न, सुन्नु न, म तपाईँलाई भन्छु क्या, रबि लामिछानेको मुद्दालाई मैले कुनै नेताको घरमा लगेँ त, कुनै विदेशी शक्तिको दैलामा लगेर राजदूत यो हेर यो रबि लामिछाने हो, यसलाई सन्का छ, यसलाई भित्र लगेर जाग्नुपर्छ। मैले कहीँ भने? मैले त मुलुकको सर्वोच्च अदालतमा लिएर गएको हो।
भन्नुभयो।
सर्वोच्च अदालतमा नेपालको विभागहरूमा, नेपालको मन्त्रालयमा रबि लामिछाने नेपालको पार्टीको चाहिँ रासोपाको सभापति भएका मान्छे हुन्, उपप्रधान र गृहमन्त्री पनि भए। यस्ता मान्छेलाई सहकारी ठग भनेर बदनाम गरेका छन्। सहकारी ठग भए जेलमा हाल, होइनन् भने रेलमा हाल भनेर मैले मुद्दा हाल्न जाँदाखेरि मलाई गाली गर्ने, अनि के गर्ने त? खोपडी नभएपछि लाग्छ के भने, दिमाग नले काम नगरेपछि के लाग्छ भने?
त्यसो भए आज तपाईँ पनि खुसी रविजी छुटेकोमा?
होइन, म रवि जस्ता मान्छे दर्जनौँ खुसेका छन्, निस्केका छन्। रविको मात्रै कुरा किन आउँछ यहाँ? छविको त चर्चा छैन त यहाँ। छविलाल जोशी पनि त निस्केका छन् नि, उनको चर्चा खोइ त भन्दा बडे ठगको कुरा हुन्छ क्या। बडे ठग हो नि त रबि लामिछाने। यो सहकारी ठगीको मुख्य योजनाकार मास्टर माइन्ड भनेको रबि लामिछाने हो क्या। यो मेरो भाषा होइन, पहिला पहिला मेरो भाषा हुन्थ्यो, पछि त्यही भाषा कपी गरेर सर्वोच्चले लेखो क्या। अनि युवराज सफल को रहेछ भन्ने त देखियो होला होइन। त्यही भएर रबि लामिछाने निस्केकोमा खुसी हुने, भित्र बसेर दुखी हुने किन? दुइटैको अर्थ छैन। कानुनले उहाँलाई हिजो व्याख्या गरेर चाहिँ भित्र राख्दै भन्ने
जो एकजना व्यक्तिका रूपमा किन जेलमा बसोस् भन्ने तपाईँको चाहना किन त्यसो हुनु? बाहिर निस्कियो, सुख सुविधा भोगोस्।
होइन होइन। ए भाइ म भन्छु अरूको पनि कुरा गर्नु भाइ भन्छु क्या तिनीहरूलाई म। अरू कैदीका बारेमा पनि कुरा गर। यो देशमा रबि लामिछाने मात्रै कैदीमा बसेको, उनलाई मात्रै राजनीतिक प्रतिशोध भएको, अरू मान्छे छैन। भुइँ मान्छेहरूको कुरा कसले बोलिदिन्छ? त्यसले गर्दाखेरि यो अब रबि लामिछाने चर्चा निस्क्यो भइगयो त। अब नखुमा लाइन भनेर त समाचार हेडिङ त सुन्नु परेन। बलात्कारीहरू, ठगहरू, बदमासहरू लाइन लागेर भेट्न जाने बाटो टुट्यो नि त। अब बिचरा अभागीहरू अब नाम लेखाउँला हामी भन्थ्यो होला, रवि दाईलाई भेटेर आइयो भनेर चाहिँ पाप पखाल्नको लागि जान्थ्यो होला होइन। रवि नै बाहिर आएको जानु परेन नि त अब होइन। त्यसले गर्दाखेरि अदालतले के आदेश गरेर निकालेको छ त्यो विषयमा भोलि सर्वोच्च जाला के होला, फाइनल निकायहरू छन् के कहाँ
तपाईँ त जानुहुन्न नि अदालत सदालत कहीँ जाने ओर्ने, जिस्काएन भने तपाईँ जानुहुन्न।
म अध्ययन गर्दैछु होइन, किनभने म जानै पर्दैन, प्रक्रियामै छ मुद्दा। उसले क्लिन चिट पारेर निस्केको होइन, या त उसलाई साधारण तारिकमा छोडेको होइन क्या। लगभग 3 करोड रुपियाँ मागेर छोड्यो भनेपछि यति डेन्जर भयो रवि लामिछानेको मुद्दा। ऊ जिल्लाले हिजो कति मागेको थियो? 60 लाख, 65 लाख, 1 करोड, 1.25 करोड होइन, 3 करोडमा पुग्न लाग्यो क्या। अब कुन दिन 5 करोड माग्ला भने डर। अनि यो बिचरा खुसी हुँ भने अब 3 करोड मागेको छ, 3 करोड राखेर निस्किनु परेको छ, दुखी हो भने मान्छे निस्किएको छ। बिचरालाई अब के गर्ने, रुनी नै हाँस्नेमा घन्टेहरू पुगेका छन्। अब यिनलाई अब ठिक छ, यिनलाई अब यिनको बुद्धि पनि केही पनि छैन होइन। म अदालतको निर्णय मान्ने मान्छे हो। यदि मैले त्यो विरुद्धमा केही पुनर्वेदन गर्न पर्यो भने पनि उजुरी गर्ने के के गर्ने मेरो राइट हो। अहिले नै आपत्ति जनाइराख्नुपर्ने ऊ अवस्था छैन होइन।
तपाईँले खास केही नयाँ टिप्पणी गर्नुहुन्न त्यसो भए?
अहिले टिप्पणी गर्दैन, बिचरा भर्खरै निस्किँदैछ। अहिले फेरि युवराज जेल हाल्छ नि, हट्याट गरेर मऱ्यो भने भोलि आत्महत्या दुरुसानमा मलाई मुद्दा हालिदिन्छन् यहाँ। फेरि म भित्र भयो भने कसले मुद्दा हाल्थ्यो, त्यही भएर अहिले म टिका टिप्पणी गर्दैन।
हस्, धेरै धेरै धन्यवाद युवराज सफलजी, धेरै महत्त्वपूर्ण समय दिनुभयो, तपाईँको छोटो समयमै हाम्रो स्टुडियोसम्म आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँले पनि मलाई आफ्नो विचार राख्ने मौका दिनुभयो, यहाँलाई धन्यवाद। र अन्तिममा म के भन्न चाहन्छु भने रवि लामिछानेसँग मेरो कुनै दुश्मनी पनि छैन। युवराज सफललाई गाली गलोज गरेर रवि लामिछानेलाई फेरि खोरमा हाल्ने काम नगर भाइ हो होइन। तिम्रो मालिक आएको छ, घरमा बस्न देऊ, भाउजूसँग भेट्न देऊ, रमाइलो गर्न देऊ, म्यादी कैदी हो, अब आउने जाने उसको चलिरहेको हुन्छ। बढी बकबक गरेर चाहिँ युवराज सफलको चरित्र हत्या गऱ्यो भने तिम्रो बाबुलाई भोलि खोरभित्र हालिदिन्छ युवराज सफलले। धन्यवाद, नमस्कार। ठिक छ।